नमस्कार, हिमालय खास खबर लिएर आएकी छु म रोजिना राउल। सुरुमा मुख्य खबर। वैशाख 23 पछि मात्रै शिक्षा विधेयक संसदमा पेश हुने, आन्दोलन नरोक्ने शिक्षकको अडान, सामुदायिक विद्यालय मारमा। राप्रपाले गर्यो सिंहदरबारभित्रै प्रदर्शन, नियन्त्रणमा लिएका अध्यक्ष लिङ्देन सहित 7 जना रिहा, दिनहुँका प्रदर्शनले गरिखानेलाई सास्ती। सरकार बजेट निर्माणको तयारीमा, संसदमा छलफलको छैन टुंगो, प्रिबजेट छलफल फेरि पनि कर्मकाण्डी मात्रै बन्ने। एनएसएलमा चितवन एफसी र पोखरा थन्डर्सको खेल जारी, आजको विजेताले दोस्रो क्वालिफायरमा धनगढीसँग प्रतिस्पर्धा गर्ने। र ट्रम्पका नीति र निर्णयको विरोधमा अमेरिकामा देशव्यापी विरोध प्रदर्शन, ट्रम्पको कार्यशैलीप्रति गुनासो, सच्चिन सुझाव। हिमालय खास खबर सुरु गरौं अन्यलमा विद्यालय शिक्षा विधेयक सम्बन्धी प्रसंगबाट। शिक्षक आन्दोलन जारी रहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले आज बालुवाटारमा एमाले निकट शिक्षक संगठन र पेशागत महासंघका प्रतिनिधिसँग वैशाख 23 अघि शिक्षा विधेयक जारी हुन नसक्ने घोषणा गरिदिनुभयो। 19औं दिनसम्म आन्दोलन गरिरहेका शिक्षकलाई सन्तुष्टि दिलाउने भन्दा उल्टै वैशाख 23 अघि विधेयक आउँदैन भनेर भनिदिएपछि अब सामुदायिक विद्यालयको हालत के होला? अब त झन आन्दोलन चर्किने संकेत छ। यसले शिक्षा क्षेत्रको हालत झन नाजुक बन्दै गएको छ। स्कुल खुलेका छैनन्, विद्यार्थीको पढाइ ठप्प छ, अभिभावक हैरान छन्, शिक्षक आक्रोशित छन्। यस्तो बेलामा प्रश्न उठ्छ, आन्दोलन अझै लम्बियो भने सामुदायिक विद्यालयको हालत के हुन्छ? शिक्षक र सरकारका कारण विद्यार्थीले समस्या खेपिदिनु पर्ने हो?
शिक्षक आन्दोलन चलिरहेको छ। हरेक दिन माइती घर, नयाँ बानेश्वर र काठमाडौँका सडक शिक्षकका आवाजले गुन्जिरहन्छन्। नाराहरू लाग्छन्, शिक्षा ऐन चाहिन्छ, वृत्ति विकास सुनिश्चित होस्। अनि एकातिर सरकार छ, कहिले भन्छ वैशाख 12 मा बजेट अधिवेशन बोलाएका छौँ, कानुन बन्छ, घर जानुहोस्। अनि प्रधानमन्त्री भन्छन् वैशाख 23 भन्दा अघि विधेयक आउँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दल निकट एमालेका शिक्षक संगठन, पेशागत महासंघ, जनवर्गीय संगठनका प्रतिनिधिलाई आन्दोलनले समस्या समाधान हुन्छ भन्दै प्रश्न गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आन्दोलन गरे पनि नगरे पनि विधेयक आउने बताइरहँदा प्रदर्शनमा आफू विरुद्धका नारामा तितो पोख्न भुल्नु भएन। उहाँ संविधानले तोकेको क्षेत्राधिकार भित्रै रहेर विधेयक पारित हुने पनि प्रश्न पारिदिनु भएको छ।
शिक्षकहरू प्रदर्शनमा हुनुहुन्छ। मैले अस्ति पनि भनेको थिएँ, वास्तवमा प्रदर्शनमा गइरहनु पर्ने थिएन। हामीले ऐन पहिलेदेखि रोकिएर बसेका छौँ, त्यसलाई हामी तुरुन्तै ल्याउँछौँ भनेर भनिराखेका छौँ। त्यसलाई उपयुक्त ढङ्गले ऐन ल्याउँछौँ।
अर्थात् स्थानीय तहको अधिकारसँग बाझिने गरी ऐन आउँदैन। वैशाख 12 गते बोलाएको संसद बैठकमा बजेट सम्बन्धी प्रावधान पेश हुने र 23 गते मात्र विद्यालय शिक्षा विधेयक लैजाने तयारी छ। अधिवेशन आह्वान हुँदा र प्रधानमन्त्रीसँग वार्ता हुँदा त शिक्षक टसको मस गरिरहेका छैनन्। त्यो बेलासम्म सामुदायिक विद्यालयको अवस्था के होला भनेर। हुन पनि देशभरका सामुदायिक विद्यालयहरूमा अहिले पढाइ होइन पर्खाइ चलेको छ। बालबालिका पर्खिरहेका छन् शिक्षक कहिले फर्कन्छन् भनेर। अभिभावकहरू आक्रोशित छन् किनभने पढाउने मान्छे छैन। शिक्षकका कतिपय जायज माग छन्, त्यो कसैले नकारेको छैन। तर प्रश्न यो हो, यसको असर कसलाई परिरहेको छ? सीधा असर 55 लाख विद्यार्थीलाई। कक्षा 12 को परीक्षा नजिकिँदैछ तर तयारी अधुरो। कति शिक्षक त अझै आन्दोलनमै छन्, त्यसैले परीक्षा समयमै हुने सम्भावना घट्दै गएको छ। अब सोच्नुहोस्, कक्षा 12 को परीक्षा सारियो भने त्यो केवल एउटा तालिका परिवर्तन होइन, त्यो सरकारको हार हो र आन्दोलन र शिक्षकहरूको दबावको जित। तर जितको अर्थ के हो र हार कसको? वास्तविक हार त विद्यार्थीको हो, जसको न पढाइ भयो न परीक्षा न नतिजा। के ती नाबालक बालबालिकाले आन्दोलन सुरु गरे? के उनीहरूले सरकारलाई ढिलो निर्णय गर्न भने? होइन, तर सजाय उनीहरूलाई मिल्दैछ। वैशाख 7 गते भइसकेको छ। निजी विद्यालयहरूमा पढाइ धमाधम अघि बढेकै छ।
कति बच्चाहरूले त नयाँ कक्षा सुरु गरिसके, तर सामुदायिक विद्यालयमा कक्षा कोठा भने जस्तो शब्द मात्र बनेको छ। पाठ्यक्रम ढिलो सुरु हुनु भनेको सालभरिको असर हो। परीक्षा ढिलो, रिजल्ट ढिलो अनि अर्को सत्र पनि फेरि ढिलो। अनि फेरि सोध्छौँ किन सामुदायिक स्कुलका नतिजा कमजोर?
सरकारका चाहिँ सञ्चालकहरूको पनि मोह चाहिँ निजी विद्यालयतिर बढ्ने र चाहिँ सार्वजनिक विद्यालयलाई चाहिँ र सार्वजनिक विद्यालयमा चाहिँ पढाउने शिक्षकलाई दोष दिने, जुन यो चाहिँ लक्षित गरेर दोष दिने चाहिँ भइराखेको छ। हामीले त के बुझेका छौँ भने यो राज्यकै दोष हो, यो शिक्षक कर्मचारीको दोष होइन। पढाउने विद्यालयको शैक्षिक वातावरण र विद्यालयका पूर्वाधार, शिक्षकका चाहिँ सेवा सुविधा, एकै प्रकारका शिक्षक, यो त राज्यले बनाइदिने हो। यो विविधता खडा गर्ने राज्य दोष दिने शिक्षक कर्मचारीलाई।
शिक्षकको गुनासो जायज होला, तर आन्दोलनको तरिका विद्यार्थीको भविष्यसँग खेलबाड गर्ने ढङ्गमा हुनुहुन्न। शिक्षा ऐन चाहिएको कुरा आजको होइन। शिक्षकहरूले माग राख्न थालेको दशकौं भयो, तर सरकारले कहिले पनि सुनेन। सहमति गर्यो तर कार्यान्वयन भएन। कार्यान्वयन नगर्दा र सरकारले कमजोर ठान्दा नै 19 दिनदेखि सामुदायिक विद्यालय ठप्प बनेका छन् अनि त्यसको मूल्य विद्यार्थीले तिर्नु परिरहेको छ। यदि वैशाख 23 सम्म पनि यो समस्या समाधान भएन भने के हुन्छ? त्यो बेलासम्म पनि पढाइ सुरु भएन भने सामुदायिक विद्यालयको अवस्था के हुन्छ? के अभिभावकले फेरि पनि आफ्ना बच्चालाई सरकारी स्कुलमै पठाउने आँट गर्नेछन्? के राज्यप्रति विश्वास कायम रहनेछ? शिक्षकको सम्मान गर्नै पर्छ, उनीहरू बिना शिक्षा सम्भव छैन। तर आन्दोलनको असर बच्चाको भविष्यमा पर्छ भने सोच्नु जरुरी छ। सरकारले पनि बुझ्नुपर्छ, ढिला निर्णय भनेको केवल शिक्षकलाई होइन, पुरै शिक्षा प्रणालीलाई कमजोर बनाउने काम हो।
खास खबरमा अब 3 मिनेट। शिक्षक आन्दोलन र माग पूरा गर्न सरकारको भूमिकाबारे शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईलाई आजको 3 मिनेटमा सोधेका छौँ।
रिजल्ट आउँछ। अब उहाँहरू होइन, अब उहाँहरूले अब फर्किनुपर्छ।
कहिले कहिले
हामीले अनुरोध गरिरहेछौँ र फेरि पनि अनुरोध गर्छौँ,
कहिले फर्किनुहुन्छ? प्रधानमन्त्रीलाई भेटेपछि पनि फर्किनु भएन भने, प्रधानमन्त्रीले तपाईँहरूको माग सम्बोधन गर्छु भन्दा पनि फर्किनु भएन।
फर्किनुपर्छ। त्यो शिक्षकहरू आफैमा सरकार हो। अहिले उहाँले एउटा भाष्य बनाउनु भएको छ, हामी सरकार होइनौँ। मैले अघि नै भने राज्य कोषबाट जसले चाहिँ तलब बुझ्छ त्यो सरकार हो नि त। हामीले एउटा कुरा के बुझौँ भन्दा शिक्षकहरूले बेसमयमा यो आन्दोलन गर्नुभयो।
करेक्ट।
बेसमय किन बेसमय मैले भने उहाँहरूको माग ऐन हो भने ऐन आउन्जेल त पर्खिनु पर्यो नि। उहाँहरूको जायज मागहरू पुरा हुन्छ। 24 बुँदे जायज मागहरू पुरा हुन्छ, हुँदै होइन नि।
यो त फेरि इबट भयो, इबट भयो,
तपाईँ जस्तो मान्नुहोस्, उहाँहरूले भन्नुभएको जति पनि शिक्षकसँग जोडिएका अधिकारका पक्ष छन्, जुन उहाँहरूको पुरा गर्नुपर्ने छ, स्थायित्वको कुरा छ, त्यो स्थायित्वको कुरा अहिले पनि मस्यौदामा आएको छ।
इबट भयो नि। अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्वको सवाल
स्थायित्वको कुरा अहिले पनि मस्यौदामा आएको छ, त्यसमा संशोधनहरू पनि छन्, त्यो पुरा हुन्छ।
त्यो पुरा हुन्छ, त्यो पुरा हुन्छ। स्थायी अवधि गणना र निवृत्तिभरणको सवाल त्यो पनि पुरा हुन्छ।
हजुर, निवृत्ति भरण त मैले तपाईँ अगाडि पनि त गरिसकेँ। अध्यादेश आउने बेलामा उहाँहरूले विश्वास नगर्ने किन मलाई?
शिक्षक बढुवाको सवाल
बढुवा 10 वर्षमा गर्ने भनेर आएछ, त्यो मस्यौदामै आएछ, त्यो मस्यौदामै आएछ।
त्यो उहाँहरूको पनि करेक्ट, उहाँहरूको कुरा पनि त्यही हो।
हजुर,
ग्रेड र तलब विभेद मिलानको सवाल
त्यो मिलाउने भनेको छ। अहिले नै हामीले त्यो त हामीले अहिले नै उहाँहरूसँग भनेको 7 बुँदामै राखेको छौँ।
त्यो पनि भइहाल्यो, त्यो पनि भइहाल्यो।
ग्रेड र तह मिलानको अहिले नै राखेको छौँ हामी।
विद्यालय प्रधानाध्यापक नियुक्तिको सवाल,
नियुक्तिलाई हामीले प्रतिस्पर्धाद्वारा गर्ने, खुल्ला प्रतिस्पर्धाद्वारा गर्ने भनेर हामी त्यसैमा काम गरिरहेछौँ।
पद समायोजनको सवाल, उहाँहरूले प्राथमिक द्वितीय र निमावि द्वितीयमा भर्ना भएकाहरूको।
पद समायोजन त हामीले अहिले नै गर्ने भनेको छौँ, होइन? पद समायोजन, ग्रेड मिलान र तह मिलानको कुरा हामीले अहिले नै गर्ने भनेको छौँ।
ओके। शिक्षण काउन्सिलको सवाल,
शिक्षक काउन्सिल पनि आउँछ। अब शिक्षक काउन्सिल बनाउने कि हामीले चाहिँ शिक्षक सेवा आयोगबाटै सबै गर्ने भन्ने कुरामा दुईटा कुरामा टुङ्गिसकेका छैन।
जे होस् यो पनि सकारात्मकै भयो नि।
यो टुङ्गिया छैन, शिक्षक काउन्सिलको टुङ्गिया छैन।
हस् हस्। शिक्षकलाई निजामती कर्मचारी सरह दुर्गम भत्ता दिने व्यवस्था गरिनुपर्छ,
त्यो दुर्गम भत्ताको हामीले अहिले नै ल्याउँदैछौँ। हामीले चाहिँ प्रमुख सचेतकहरू मार्फत क्यालेन्डर बनाएर यसलाई चाहिँ सार्वजनिक गर्नुहोस् भनेर हामीले आग्रह गर्छौँ। त्यो आग्रह गरेपछि उहाँहरूले यसलाई एउटा आफ्नो अवस्था गतिका आधारमा उहाँहरूले त्यसलाई सार्वजनिक गर्नुहुन्छ। त्यो कुरामा उहाँहरू विश्वास गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा म के आग्रह गर्न चाहन्छु भन्दा सरकारले जे गर्छु भनेर भनेको छ र उहाँहरू सहितको सहमतिमा, मैले कुरा फेरि पनि दोहोऱ्याएँ, उहाँहरू सहितको सहमतिमा हामीले केही बुँदाहरू तयार गरेका छौँ। त्यसलाई हामीले मन्त्री परिषदबाट पास गर्छौँ, त्यसलाई सार्वजनिक गर्छौँ। त्यो सार्वजनिक समारोहमा उहाँहरू पनि उपस्थित हुनु पर्यो। त्यो प्रतिबद्धता, संसदको प्रतिबद्धता पनि सरकारको प्रतिबद्धता पनि उहाँहरूले स्वीकार्नु पर्यो र उहाँहरूले केही समय आफ्नो आन्दोलनलाई स्थगित गर्न तयार हुनु पर्यो।
त्यो यस्तो हुन सक्छ भोलि? स्थगन गर्नुहोस्, स्थगन गर्नुहोस्।
हजुर, स्थगन गर्न तयार हुनु पर्यो। मैले म मन्त्री हो, र मैले के भन्दिनँ भने एउटा ट्रेड युनियन मुभमेन्टलाई मैले आजै सबै कुरा छोडेर जानुहोस् भनेर मैले भन्न सक्दिनँ। तर म के भन्न सक्छु भन्दा उहाँहरू सरकारसँगको एउटा पार्ट हो, सरकारको एउटा पार्ट हो। उहाँहरूले जबसम्म अवरोध खडा गर्नुहुन्छ सरकारले केही पनि गर्न सक्दैन।
मोरङ जिल्लामा रहेका विभिन्न सामुदायिक विद्यालयहरूले शिक्षक आन्दोलनको बेलामा पोखरिया माविले प्रवेश परीक्षा सञ्चालन गरेको विषयमा आपत्ति जनाएका छन्। महासंघको स्पष्ट निर्देशनका बावजुद पनि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकबाट आन्दोलनको भावना विरुद्ध गरिएको क्रियाकलापले महासंघको आन्दोलनमा गम्भीर धक्का पुर्याएको भन्दै संयुक्त विज्ञप्ति निकालेका हुन्।
नेपाल शिक्षक महासंघले केन्द्रीय स्तरमा आन्दोलन गरिरहेकै बेला मोरङको पोखरिया माध्यमिक विद्यालयमा गरिएको प्रवेश परीक्षाले विवाद निम्त्याएको छ। महासंघका अनुसार 44 विद्यालयमध्ये 21 विद्यालय हस्ताक्षर गरेर संयुक्त विज्ञप्तिमा परीक्षा सञ्चालनलाई गुण्डागर्दी र अधिकार उल्लङ्घनको संज्ञा दिँदै आपत्ति जनाएको छ। नेपाल शिक्षक महासंघ मोरङ जिल्ला कार्य समितिको निर्देशनमा केही शिक्षकहरू परीक्षा रोक्न विद्यालय पुगेका थिए, तर संयुक्त विज्ञप्ति अनुसार ती शिक्षकलाई सुरक्षाकर्मीको सहयोगमा एक कोठामा थुनेर परीक्षा सञ्चालन गरिएको आरोप लगाइएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्णप्रसाद गौतमले भने परीक्षा वैध भएको र आफूले नै सञ्चालन गराएको दावी गर्नुभएको छ। विद्यार्थीको भविष्य र अभिभावकहरूको समस्यालाई ध्यानमा राख्दै परीक्षा गरेको गौतमको स्पष्टीकरण छ।
वैधानिकता त अब पाउनुपर्छ यसले, किनभनेदेखि यो अभिभावकको सवाल छ, विद्यार्थीको सवाल छ। यद्यपि मैले एउटा कुरा स्वीकार गरेँ, एउटा गल्ती चाहिँ गरियो अथवा कमी कमजोरी गरियो, किनभने अवहेलना गरे जस्तो गरियो, तर जुन निर्धारण गरिएको थियो अभिभावकहरूको चोट उनीहरूको पिर मर्कालाई चाहिँ नि खप्न सकिएन र यो लिदिउँ, यसले लिँदा कता के चाहिँ नोक्सानी भइहाल्ला र रिजल्ट भनेको भरेभोलि गर्दै गरौँला, पछिको कुराहरू त्यही किसिमले गर्दै जाउँला भनेर हामीले लिदिएको हो।
शिक्षक महासंघ सम्बद्ध प्रधानाध्यापकहरूको विज्ञप्तिमा पोखरियाका प्रधानाध्यापक खेमराज भट्टराईमाथि कारबाहीको माग गरिएको छ। विज्ञप्तिमा पोखरिया माविको गतिविधिका कारण शिक्षक आन्दोलन कमजोर भएको र सङ्गठनात्मक एकता खलबलिएको दावी गरिएको छ। महासंघको निर्देशन नआउन्जेल कुनै पनि प्रवेश परीक्षा वा प्रशासनिक गतिविधि नगर्न चेतावनी दिइएको छ। काठमाडौँमा जारी आन्दोलनमा सहभागी भट्टराईले भने आफू परीक्षाबारे बेखबर रहेको बताउनुभयो।
र सबैको समान दायित्व हुन्छ, हामी भर्ना गर्छौँ, तपाईँहरूको काम तपाईँहरू गर्नुहोस् भनेर उहाँहरूले भनेपछि हामीले उहाँहरूको कुरालाई अवज्ञा पनि गर्न सकेनौँ र त्यो विद्यालय व्यवस्थापन समिति र त्यहाँका अभिभावकहरूले संयुक्त रूपमा भर्ना अभियान सञ्चालन गरेको कुरा हो र त्यसमा प्रहरलाई एक किसिमको आक्षेप लगाउनु भनेको त्यो सरासर गलत छ र त्यसको चाहिँ मूल्य उहाँहरूले आफै भोलि चुकाउनु पर्नेछ।
नेपाल शिक्षक महासंघले 2081 साल चैत 20 गतेदेखि नेपाल सरकारसँग भएको सम्झौता कार्यान्वयन नगरेको भन्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेको छ। तर पोखरिया माविमा गरिएको प्रवेश परीक्षा वैधानिकताको सीमारेखा र आन्दोलनको असरबीच तानिएको छ, जहाँ एकातिर विद्यार्थीको भविष्यको चिन्ता छ भने अर्कोतिर शिक्षक सङ्गठनको आह्वानको उल्लङ्घन र आन्तरिक असहमति देखा परेको छ। मोरङबाट ध्रुव भट्टराईको रिपोर्ट।
राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले तीनकुने घटनाका आरोपी वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा लगायतको रिहाईको माग गर्दै आज काठमाडौँमा प्रदर्शन गर्यो। निषेधित क्षेत्र लक्षित प्रदर्शनलाई राप्रपा आफैले शान्तिपूर्ण भनेको थियो। अध्यक्ष राजेन्द्र लिङ्देनले बिहानै फेसबुकमा स्ट्याटस लेखेर आफूहरूको प्रदर्शन शान्तिपूर्ण हुने भन्दै सरकारलाई नडराए हुन्छ पनि भन्नुभयो। तर प्रदर्शन शान्तिपूर्ण नै भए पनि आफू भने थुनामा पुग्नुभयो। कस्तो रह्यो राप्रपाको निषेधित क्षेत्र लक्षित प्रदर्शन?
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको प्रदर्शनका लागि अपराह्न 12 बजेतिर नेता कार्यकर्ताहरू बिजुली बजारमा भेला हुन थाले। कार्यकर्तालाई बिजुली बजारमा बोलाउने र सुरक्षा संयन्त्रलाई त्यतै अल्मल्याउने रणनीतिमा रहेको राप्रपाका नेताहरूले राजतन्त्र र हिन्दू राष्ट्रका पक्षमा र सरकारका विरुद्धमा नाराबाजी सुरु गरे। सीमित नेताले प्रदर्शन गर्ने भन्दै फेसबुकमा लेखेर सरकारलाई झुक्क्याउन सफल हुनुभएका अध्यक्ष लिङ्देन सहितका नेताहरू भने गोजीमा पर्चा बोकेर सिंहदरबार पुगे।
जहाँ राप्रपाको संसदीय दलको कार्यालय छ। सांसदहरूलाई सिंहदरबार प्रवेशमा कुनै रोकटोक हुने कुरै भएन। अध्यक्ष लिङ्देन, सांसद ज्ञानेन्द्र साई लगायत सिंहदरबार छिरेपछि गोजीबाट पर्चा निकालेर प्रदर्शन गरे अनि गिरफ्तार भए। उता निषेधित क्षेत्र तोड्ने राप्रपाको घोषित आन्दोलनको कारण माइतीघर मण्डलादेखि बानेश्वर चोकसम्मको सुरक्षा व्यवस्था कडा पारिएको थियो। केही बेरमा लिङ्देन, साई लगायतका नेता पक्राउ परेको जानकारी पाएपछि बिजुली बजार क्षेत्रमा नाराबाजी गरिरहेका कार्यकर्ता आक्रोशित बन्न पुगे। त्यसको केही बेरपछि प्रदर्शन स्थलमा दीपक बहादुर सिंह र विक्रम पाण्डे लगायतका नेता पुगेर सम्बोधन गरे।
देशलाई यो बन्धक हुनुबाट मुक्त गराएर अगाडि बढ्नुपर्छ भन्ने राप्रपाले विश्वास राखेको छ। यसको लागि हाम्रो यो आन्दोलन तुइएको छैन, रोकिएको छैन। अब हाम्रो यो आन्दोलनको स्वरूप बदलिनेछ र यो हाम्रो आन्दोलन चाहिँ जारी रहनेछ।
रिहा गर होइन भनेदेखि त्यसको जवाब यो सरकारलाई हामी राष्ट्रवादीहरूले दिन्छौँ। रिहा गर, रिहा गर।
नेताहरूको भाषणपछि कार्यकर्ता निषेधित क्षेत्र तोड्न बानेश्वरतर्फ अघि बढे, तर प्रहरीको घेरा तोड्न भने सफल हुन सकेनन्। केही बेर नाराबाजी गरेपछि भने उनीहरू बिस्तारै तितर-बितर भए। गत चैत 15 गते राजतन्त्र फर्काउन भन्दै तिनकुनेमा भएको प्रदर्शनमा तोडफोड र हिंसात्मक घटनाका कारण आज बानेश्वर क्षेत्रका व्यापारी सजग बनेका थिए, जसका कारण अधिकांश पसल तथा व्यवसायहरू बन्द गरिएको थियो। राप्रपाको प्रदर्शन र त्यसअघि बिहानै शिक्षकहरूले गरेको प्रदर्शनका कारण यस क्षेत्रमा सवारी आवागमन भने लगभग दिनभर जसो नै ठप्प रह्यो। क्यामेरामा साधुराम लामिछानेको साथमा सम्वेक बस्नेत, काठमाडौँ।
पछिल्लो समय काठमाडौँको माइती घरदेखि बानेश्वरसम्मको बाटो हिँड्नु भनेको सिधै आन्दोलनको साँची बन्नु हो। स्कुल हिँडेको विद्यार्थीदेखि कार्यालय हिँडेको कर्मचारी, अस्पताल धाइरहेको बिरामीदेखि पसल खोल्न नपाएको व्यापारी, सबैको अनुहारमा एउटै कुरा देखिन्छ, हैरानी। बिहान 9 बजे सडकमा पाइला राख्न साथ लाग्छ जाम, साइरन, नाराबाजी। आन्दोलन सकिएला कि भन्ने आशा गर्दै घन्टौं कुर्नुपर्छ। लडिरहेका छन् राजनीतिक एजेन्डाका लागि नेताहरू, तर पिसिँदैछन् सपना बोकेका सामान्य नागरिक। आन्दोलनले न स्कुलको समय हेर्छ न बिरामीको अवस्था, सबै कुरा थला पर्छन् एकसाथ। लाग्छ यो देशमा सडक जनताका लागि होइन, केवल प्रदर्शनका लागि बनाइएको हो। आइतबार पनि त्यस्तै भयो, सर्वसाधारणले सास्ती बेहोर्नु पर्यो।
माइतीघरदेखि बानेश्वर दूरी मात्र 2.4 किलोमिटर। हिँडेर गए आधा घण्टा पनि लाग्दैन। गाडीले झट्ट गयो भने 7 मिनेट अनि माइक्रो वा बस चढ्यो भने 10 देखि 15 मिनेट। तर आजकल यो सडक हिँड्नु अघि सोच्नुपर्छ, के आज आन्दोलन त छैन? सडक त माइतीघरदेखि बानेश्वरको हो, तर महसुस चाहिँ प्रोटेक्स र्यालीको रुट जस्तो लाग्छ। माइतीघरको एउटा लेन त स्थायी आन्दोलनकै नाममा रिजर्भ जस्तै भइसक्यो। बानेश्वर त झन साँझ बिहान उस्तै झमेलामा हुन्छ। कहिले जुलुस, कहिले निषेधाज्ञा, कहिले तोडफोड। 2.4 किलोमिटरको यात्रा भन्नु सजिलो, तर हरेक दिनको भोगाई झन गाह्रो। बिजुली बजार कटेपछि सुरु हुन्छ पढ्ने र काम गर्ने मान्छेहरूको संसार। स्कुल, कलेज, अफिस, पसल, कम्प्लेक्स, बस्ती सबै कुरा यही आसपासमा छन्। तर जब आन्दोलन सुरु हुन्छ यी सबै बन्द हुन्छन्। आइतबार मात्रै दुईवटा आन्दोलन, शिक्षक महासंघको 19 दिनदेखिको अनि राप्रपाको नयाँ प्रदर्शन। हिंसात्मक हुन सक्ने डरले शिक्षक महासंघले प्रदर्शन बिहान 9मा सारे, तर त्यो त विद्यार्थी, कर्मचारी, व्यवसायी सबैका लागि प्राइम टाइम हो, अर्थात् हरेक कार्यालय खुल्ने स्थान। त्यो समयमा जाम, होहल्ला, प्रहरीको साइरन र हुलमुल हुँदा कस्तो असर पर्यो होला त? सर्वसाधारणको गुनासोले नै बोल्छ।
आन्दोलनले गर्दा धेरै प्रभाव परिरहेछ। स्पेसली हामीहरू त 12 क्लासको स्टुडेन्ट हो नि त, अनि फेरि अब लाइक न्युजहरू आइरहेको हुन्छ, क्लास इक्जाम हुँदैन, इक्जाम हुन्छ भनेर पोस्टपोन भइरहेको हुन्छ। सो त्यो मेन्टली हामीहरू यस्तो एफेक्ट भइसकेका छौँ नि।
सर्वसाधारण सोच्थे एउटा आन्दोलन सकियो भने सडक खुला होला, तर कहाँ हो र? 12 बज्न नपाउँदै राप्रपाको नेतादेखि कार्यकर्ता बाटो ओगट्न थाले। सडकको भरमा चल्ने पसलले त सटरै खोलेनन्, किनकि चैत्र 15 को हिंसात्मक याद ताजै थियो। प्रहरीले त झट्ट फुटपाथमा समेत उभिन दिएनन्, बिरामीले समेत हिँड्न पाएनन्।
ए यहाँ मेरो एउटा मिटिङमा यहीँ पारी अफिसमा जानुपर्ने, अनि यहीँ बाटो बन्द भएर जानै पाएन जस्तो देखियो। बर्बाद बर्बाद थियो यो, एभ्री डे यस्तै खालको बिजोग भइरहेछ यो ठाउँमा।
बिचरा सर्वसाधारणको न आवाज सुनिन्छ न अवस्था बुझिन्छ। सिंहदरबारतिर त झन बेग्लै दृश्य देखियो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन पक्राउ परेपछि सुरक्षा कडाई, सवारी ठप्प, सडक सुनसान। अनि अब सुनिँदैछ फेरि एमाले वैशाख 11मा 1 लाख जनता सडकमा उतार्ने रे। जुलुसको प्रतिस्पर्धामा राजनीतिक दल लागिरहेका छन्, कसको साँढे बलियो भनेर देखाइरहेका छन्, तर त्यो साँढेको बीचमा पिसिँदैछन् सर्वसाधारण।
अब हेर्नु न, अब हिँड्नु परिरहेको छ, बिरामी छु होइन, हामी यहाँ बिरामी देखाउन पनि ल्याएको बिरामी पनि छु, हिँड्न परिरहेछ बाटोमा। यो आन्दोलन चाहिँ राम्रो होइन जस्तो लाग्छ है मलाई। आफ्नो स्वार्थले अर्कालाई यसरी असर पार्न चाहिँ हुँदैन भनेको। सामान्य एक दिन दुई दिन आफ्नो कुरा राख्ने हो होइन, सम्बन्धित ठाउँमा गएर कुरा राख्ने हो। यसरी हामीलाई जनतालाई यसरी गर्न चाहिँ मिल्दैन।
अहिले हरेक दिन सर्वसाधारणको अवस्था काममा पुग्न सङ्घर्ष गर, जामजेल, आन्दोलनको टाइम सेड्युल हेरेर हिँड्नुपर्ने बाध्यता छ। दिनहुँ प्रदर्शनले यो सडक खण्डका व्यापारीदेखि सबै कति दुःख पाएका होलान्। क्यामेरामा जीवन सुवेदीका साथ रिचा दाहाल, हिमालय टेलिभिजन, काठमाडौँ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले काठमाडौँको बानेश्वर माइतीघर मण्डला क्षेत्रमा भेटिएका आम नागरिकलाई विभिन्न प्रदर्शनका कारण तपाईले कति दुःख पाउनुभयो भनेर सोधेका छौँ।
म यता सुन्धारासम्म चाहिँ गाडीमा आएँ, त्यसपछि यता आएको। मलाई आन्दोलन छ भने त्यति राम्रोसँग थाहा त थियो, तर यही बाटो खुलिसक्यो होला भनेर यता आएको, बासमा बन्द रहेछ।
सास्तीको त कुरै छोड्नु सर, यस्तो जेठ वैशाखको, यस्तो चैत वैशाखको यस्तो गर्मी छ हेर्नु, टन्टलापुर गर्मीमा 10:30देखि 11 बजीभित्र चाहिँ कलेज मोर्निङ सिफ्ट चाहिँ सकिन्छ। अनि हामीले त्यहाँबाट फर्केर रुम जानुपर्छ। अब स्टुडेन्ट लाइफमा चाहिँ यही बबर महल वरिपरि, यही अनामनगर वरिपरि बस्ने हामीसँग क्षमता हुँदैन, किनकि हामी स्ट्रगल लाइफमा छौँ नि।
अब म त बसमा आउँथेँ, जाँदाखेरि पनि बसमा जान्थेँ। अब आज सर बाटो बन्द भइरहेको छ त्यत्रो दिनदेखि, अब यता आवत जावत गर्नु गाह्रो भइरहेछ। अब हामी हिँडेर गइरहेछौँ। अरू अब बसहरू त चलेकै छन् छैनन्, अब बाटो पनि चेन्ज भएर गएको छ। अब अर्को बस चढ्यो भने लामो बाटो भएर जानुपर्छ, धेरै टाइम लाग्छ। अनि हिँडेर जाँदा छिटो हुन्छ र हामी हिँडेर आएको।
दुःख त धेरै भएछ सर, अहिले कस्तो चर्को घाममा अहिले हिँड्दै गाह्रो पार्छ। गाडी चलेको भए एकदम मजाले जान पाइन्थ्यो, आउन पाइन्थ्यो होइन। अब आन्दोलन भइरहेछ, आन्दोलन पनि केहीको लागि भइ नै रहेको छ होइन। जनताले सुख पाओस् भनेर भइरहेको होला, केही नै कारण भइ नै रहेको होला। अब कहिले त्यो कति दिनसम्म चल्ने हो नचल्ने हो, सरकारले के गरिरहेछ छैन अहिलेसम्म हामीलाई पनि राम्रोसँग थाहा छैन।
धेरै सास्ती, धेरै, मलाई मात्रै होइन, यहाँ आम जनताहरूलाई सबैलाई सास्ती भएको छ नि होइन। भनौँ अब अरू पो अब यसरी जुलुसमा उत्रेको छ, अरूलाई त सर्वसाधारणलाई त गाह्रो भयो नि त, हो कि होइन भन्नु न। हिँड्नुपर्छ, यस्तो घाम लागेको छ, बिरामी मान्छे हो कि होइन भन्नु न।
हजुर, यति दुःख सास्ती नै भयो नि हामीलाई त। अब यो कहाँसम्म हो? अब कोटेश्वरसम्मै हो कि त्योभन्दा उतैसम्म हो कि?
यो आन्दोलनले साँच्चै भन्नुपर्दा खासै त्यस्तो प्रभाव त परेको छैन, तर विगत केही दिनदेखि शिक्षक सङ्घको आन्दोलन चर्किरहेको अवस्था चाहिँ देखिरहँदा अब सबैजना सर्वसाधारणहरू आफ्नो गन्तव्य जाने क्रममा अवरोध बाधा व्यवधानको भोगिरहँदा त्यो सबै कुरालाई निहाल्दा चाहिँ पक्कै नै केही असर चाहिँ परेको छ जस्तो मलाई चाहिँ लागिरहेको छ।
गाडी घोडामा भने टाइममा बच्चाहरू कलेज पुग्न ओर्न आउन जान समस्या परिरहेको छ। अब त्यसको लागि चाहिँ अप्ठ्यारै छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा परिवारसहित थाइल्याण्ड प्रस्थान गर्नुभएको छ। सभापति देउवासँग परराष्ट्र मन्त्री आर्जु राणा देउवा, स्वकीय सचिव भानु देउवा, छोरा बुहारी सहित परिवार नै जानुभएको हो। उहाँ थाइल्याण्ड गएपछि कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई दिइएको छ। सभापति देउवाको परिवार आगामी शुक्रबार स्वदेश फर्कनेछ। थाइल्याण्ड बसाइको क्रममा कुनै राजनैतिक भेटघाट नभएको पौडेलको भनाइ छ। पछिल्लो केही समय यता गभर्नर नियुक्तिको विषयले सत्ता समीकरणमा केही तनावको स्थिति देखिन खोजेको थियो, तर सत्तारूढ दल कंग्रेस एमाले नियुक्ति सहितका विषयमा सहमति गरेको दावी गरेका छन्। दुई दलीय असन्तुष्टिका बीच देउवाको थाइल्याण्ड भ्रमणलाई केहीले महत्वका साथ हेरेको बताएका छन्।
परराष्ट्र मन्त्री आरजु राणा भने भोलिबाट ब्याङ्ककमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घीय एसिया तथा प्रशान्त क्षेत्रीय आर्थिक तथा सामाजिक आयोग United Nations Economic and Social Commission for India and the Pacific युएनस्केपको 81औं सत्रमा सहभागी हुनुहुनेछ। नेपाल हाल युएनस्केपको अध्यक्ष रहेकाले मन्त्री डाक्टर राणाले उक्त आयोगको 81औं सत्रको अध्यक्षता गर्नुहुने कार्यतालिका रहेको छ। सो सत्रलाई मन्त्री डाक्टर राणाले नेपालका तर्फबाट सम्बोधन गर्नुहुनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनीतिमा आउन संवैधानिक तथा कानूनी अडचन नरहेको दावी गर्नुभएको छ। आज विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले राष्ट्रपति वा उपराष्ट्रपति भइसकेका व्यक्तिलाई राजनीतिमा आउन कुनै पनि कुराले नरोकेको बताउनु भएको हो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन राजनीतिमा फर्किएसँगै यसबारे बहस चुलिँदै आएको छ। माओवादीले पुनलाई चौथो वरीयता दिँदै उपाध्यक्ष बनाएसँगै सञ्चारकर्मीले राजनीतिमा आउनु कतिको उचित हुन्छ भन्दै गरेको प्रश्नमा अध्यक्ष प्रचण्डले संवैधानिक, कानूनी तथा अन्तर्राष्ट्रिय परम्पराले नरोकेको बताउनुभयो।
रोक्ने हामीले सबै कुरा हेर्दा कोही कुराले रोक्दैन।
फरक प्रसङ्गमा अध्यक्ष प्रचण्डले गणतन्त्रप्रति गम्भीर खतरा नरहेको दोहोर्याउँदै शनिबार तीन शीर्ष नेताको छलफल शान्ति प्रक्रिया टुङ्गाउनमा केन्द्रित भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रहमा गणतन्त्रका पक्षधर एक भएको सन्देश दिएको उहाँको भनाइ छ। सरकार आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको क्रममा छ। अर्थ मन्त्रालयले आवश्यक काम बाहेक अन्य कामका लागि प्रवेश निषेध गरेर बजेट लेखनको काम प्रारम्भ गरिसकेको छ। तर संसदमा बजेटमाथिको छलफल कहिलेदेखि थाल्ने हो टुङ्गो छैन। पहिले नीति तथा कार्यक्रम प्रस्तुत गरेर प्री बजेट छलफल चलाउने योजनामा सरकार छ। यसले यो पटकको प्री बजेट छलफल कर्मकाण्डी बन्ने निश्चित छ।
आगामी आर्थिक वर्ष 2082-83 को बजेट सार्वजनिक गर्न 1.5 महिना बाँकी रहँदा अर्थमन्त्री, कर्मचारी र पदाधिकारीलाई बजेट निर्माणको चटारो सुरु भइसकेको छ। अर्थमन्त्री विष्णु पौडेलले पूर्व अर्थमन्त्री, पूर्व सचिव, निजी क्षेत्रसहित अन्य सरोकारवालाहरूसँग दैनिक जसो बजेटबारे सुझाव लिइरहनु भएको छ। आम सर्वसाधारणसँग समेत बजेटमा सुझाव मागिएको छ। राजस्व नीति कस्तो लिने भनेर राजस्व परामर्श समितिले पनि धमाधम काम गरिरहेको छ। अर्थ मन्त्रालयले चैत 30 गतेदेखि नै अत्यावश्यक काम बाहेकका लागि मन्त्रालय प्रवेश निषेध गरेर गोप्य छलफल थालिसकेको छ। तर संसदको बजेट अधिवेशन वैशाख 12 गतेका लागि बोलाइए पनि प्री बजेट छलफल कहिलेबाट कति दिन चल्छ भन्ने टुङ्गो छैन। सरकारले भावी नीति तथा कार्यक्रम तय गरेर मात्रै बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्ने तयारी गरेको छ। विगतमा प्री बजेट छलफलपछि नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बाटो उल्टो भएको निष्कर्षमा सत्ता पक्ष पुगेको हो।
अलिकति प्रक्रिया ढङ्गबाट उल्टो भयो कि भन्ने विगतमा संसदमा पनि यो सुझावहरू उठे, सांसदहरूका पनि सुझाव रहे। त्यस कारणले गर्दा अहिले सरकारले सोझो बाटो चाहिँ सामान्यतया पहिला सरकार बजेटको समग्र नीतिहरू प्रस्तुत गर्छौँ, त्यो प्रस्तुत गरेका नीतिहरूका आधारबाट बजेटका प्राथमिकताहरू हामी निर्धारण गर्छौँ, निर्धारण गरेका प्राथमिकताका आधारमा स्रोतको सुनिश्चितता गर्छौँ। यस हिसाबले जाने गरेको छलफल त भएको छ, तर यो निश्चित अब निर्णय चाहिँ अब हुन बाँकी छ।
जेठ 15मा बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्था छ। फागुन अन्तिम साता नै सबै मन्त्रालयसँग बजेटको प्राथमिकता र सिलिङबारे छलफल भइसकेको छ। यस्तै चैत 15 गते नै सबै मन्त्रालय तथा मातहतका निकायहरूले बजेटको कार्यक्रम पेश गरिसकेका छन्। नयाँ बजेट कार्यतालिका अनुसार वैशाख 10 गतेभित्र विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको मस्यौदा तयार गर्नुपर्नेछ। वैशाख 15 गतेभित्र मस्यौदा संघीय संसदका दुवै सदनमा पेश गरिनेछ। जेठ 1 गते त बजेट वक्तव्यको पहिलो मस्यौदा तयार नै भइसक्छ। यो अवस्थामा संसदमा हुने प्री बजेट छलफल केवल कर्मकाण्डी मात्रै बनाउन खोजेको आरोप प्रतिपक्षको छ।
15 दिनमा बन्ने बजेट कति पर्याप्त हुन्छ त्यो तपाईँ हामी सबैले बुझेका छौँ। त्यहाँ मान्छेका त्यहाँको एउटा खालको स्थितिलाई हाम्रो कुरा त्यहाँ पुर्याउने कुरा छ नि, त्यो विषयवस्तु अलि कमजोर, अलि फितलो, अलि मिनिमाइज गरे जस्तो स्थिति चाहिँ छ नै।
त्यहाँले त्यसो हुँदा हुँदै पनि छलफलबाट अनि बहसबाट बाहिर उम्किने र भाग्ने कुरा त हुँदैन, त्यो गर्नै पर्छ भन्ने कुरा हो।
सांसदहरूले बजेटको प्राथमिकता, करको दर निर्धारण, अर्थतन्त्र सुधार लगायतका क्षेत्रमा दिएको सुझाव बजेटमा समावेश हुने भन्दा पनि संसदको रेकर्डमा मात्रै बस्ने निश्चित छ। किनकि संसदमा प्री बजेट छलफल हुँदा नै बजेटको खाका तयार भइसक्ने र छलफल सकिँदासम्म बजेट लेखन अन्तिम चरणमा पुग्ने भएकाले ती सुझावले स्थान नपाउने निश्चित छ। अझ त्यसमाथि यो पटक त झन सरकारले बजेट अधिवेशनमै शिक्षा ऐन समेत प्रस्तुत गर्ने आश्वासन आन्दोलनरत शिक्षकहरूलाई दिएको छ। त्यसले पनि बजेट कार्यतालिका प्रभावित गर्नेछ। क्यामेरामा गुन्जन राजगिरीका साथ शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
अभद्र व्यवहारको कसुरमा पक्राउ परेर छुटेपछि आफूलाई केही हदसम्म सम्हाल्ने प्रयास गरेकी आशिका तामाङ फेरि पनि अभद्र व्यवहारमा सक्रिय बनेकी छन्। केही समय यता सडक सरसफाई होस् वा सरकारी सवारी साधनको दुरुपयोगका विषयमा होस्, कानुन हातमा लिएर व्यक्तिको गोपनीयतामाथि आक्रमण गर्ने काममा उनी तल्लीन बनेकी हुन्। पछिल्लो पटक उनले आफैले सामाजिक सञ्जालमा सेयर गरेका भिडियोहरूमा उनले कतिपय यात्रुलाई शास्ति दिइरहेको र यसरी शास्ति पाएका मध्ये कतिपयले प्रतिवाद गरेको समेत देख्न पाइन्छ।
शनिबारका दिन गुडिरहेको सरकारी गाडी रोकेर पृष्ठभूमिबाट कागजपत्र खोज्ने व्यक्ति हुन् आशिका तामाङ। आशिका न त फिल्डमा खटिएकी ट्राफिक प्रहरी हुन्, न सतर्कता केन्द्रकी अधिकारी हुन्, न अख्तियार प्राप्त अरू कुनै निकायकी व्यक्ति। यी स्वघोषित अभियन्ता आशिका तामाङले रोक्न साथ बिदाको दिन सरकारी गाडी चलाइरहेका चालक फटाफट पास निकाल्न बाध्य छन्। हेर्नुहोस्,
नमस्ते।
नमस्कार। पास हेर्नु होला, पास हेर्नु त्यही तपाईँकै पास गर्नुभयो होला।
हजुर, वैशाख मसान्तसम्म कहिले मसान्त नि अन्तिम यसरी पनि बनाउनु मिल्दो रहेछ।
अन्तिम मिल्छ त।
यो पास आशिकालाई देखाउनु पर्ने होइन, तर सामाजिक सञ्जालबाट आफ्नो बेइज्जत हुने त्रासमा रहेका चालक फटाफट पास देखाएर उम्किन चाहन्छन्।
नमस्ते।
नमस्कार। पास हेर्नु होला, पास हेर्नु त्यही तपाईँकै पास गर्नुभयो होला।
हजुर,
शनिबारका दिन सरकारी नम्बर प्लेटको मोटरसाइकल चलाइरहेका यी व्यक्ति पनि आशिकाको वक्र दृष्टिको शिकार भए। तर उनी शनिबार सरकारी बाइक चलाउने पास आशिकालाई देखाउन तयार भएनन्। उल्टै उनले भनिदिए, तपाईँ सरकारी पास हेर्ने अधिकार प्राप्त व्यक्ति होइन।
पास छ?
पास हुन्छ, पास नभए कोही सरकारी बाइक लिएर तपाईँलाई किन देखाउनु?
देखाउनु त, देखाउनु न,
तर आशिकाले नछोडेपछि उनले ट्राफिकलाई बोलाएर पास देखाए।
तपाईँलाई किन देखाउनु?
देखाउनु न, राम्रो मुखले भनिरहेको छु त तपाईँलाई।
प्रहरीलाई देखाउनु, प्रहरीलाई बोलाउनु। कुनै जरुरी छैन।
किन जरुरत छैन?
तपाईँ नदेख्नु तपाईँ अथोरिटी उहाँ हो।
किन? ओहो ओहो ओहो, देख्नुभयो त सरकारी कर्मचारीको हेर्ने।
जहाँ पनि गएर त्यत्तिकै स्टन्ट मचाएको छ।
शनिबार सरकारी नम्बर प्लेटको गाडी चलाइरहेका यी व्यक्तिमाथि पनि आशिकाले गरेको व्यवहार थप अपमानजनक छ।
हजुर, को हो तपाईँ?
म काठमाडौँ जिल्ला समन्वय समितिको प्रमुख सन्तोष बुढाथोकी।
हजुर,
मलाई गाडी चलाएर हिँड्न पर्ने आवश्यक हो? म घरमा सुतेर बसे हुन्थ्यो होला नि त। तर जनताको लागि चाहिँ हामी हिँडिरहेका छौँ भन्ने कुरा हजुरले बुझिदिनु पर्यो कि होइन?
त्यस्तो होइन, जनताको लागि भने पनि प्रुफ छैन यहाँ।
ठिक छ, तपाईँको चाहिँ केही पर्सेन्ट होइन हजुरको होइन भने होइन, हेर्नुहोस् हजुरले हो, हामी बिहान के गरेका छौँ?
अब तपाईँ पहिलो कुरा चाहिँ शनिबार चाहिँ तपाईँले यसरी बिहान बिहान कति बजी घडी हेर्नु त, 8 पनि बजेको छैन। अनि 8 पनि बजेको छैन।
चिया नखाइकन हिँडिरहेका छौँ। हेर्नु त, कसको लागि?
अनि।
जनताको लागि हिँडिरहेका छौँ बिहानदेखि।
आफूलाई अभियन्ता बताउने आशिका भक्तपुरको सूर्यविनायक नगरपालिकाको उजुरीमा गत माघ 2 गते पक्राउ परेर 2 हप्ता हिरासतमा बसेकी थिइन्। विगतमा कहिले पिसाब फेर्दै गरेको व्यक्तिलाई क्यामेरा लिएर थर्काउँदै त कहिले चर्को मूल्य लिएको भन्दै होटल सञ्चालकसँग बाजाबाज गर्दै गरेको भिडियो हाल्ने गरेकी उनले आलोचना र समर्थन बराबर पाउने गरेकी थिइन्। त्यसपछि उनी सामाजिक सुधारको ठुलै काममा हात हालेर सक्रिय बनिन्। सामाजिक सञ्जालमा उनका समर्थक धेरै हुने हुँदा कतिपय पीडितले आफ्नो कुरा राम्रोसँग राख्न पनि सकेका थिएनन्। तर सूर्यविनायक नगरपालिकाले भने आशिकाको गतिविधि सहन सकेन। नगरपालिकाले उनीविरुद्ध सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने गरी अराजक गतिविधि गरेको भन्दै प्रहरी वृत्त जगातीमा उजुरी दियो। नगरपालिकाको वडा नम्बर 9 र 10 को सिमानामा रहेको झोलुङ्गे पुल चढे बापत सर्वसाधारणसँग पैसा लिएको भन्दै केही दिनअघि उनले टिकट प्याडमा आगो लगाइदिएकी थिइन्। नगरपालिकाले अत्यावश्यकीय सेवाका लागि नभई पर्यटन परियोजनाका लागि उक्त पुल बनाइएको भन्दै शुल्क लिन पाउनुपर्ने अडान लिएको थियो। यही मुद्दामा पक्राउ परेर धरौटीमा छुटेकी आशिकाले केही समय आफूलाई सरसफाईमा केन्द्रित गरिन्, तर उनको पुरानो व्यवहार फेरि बल्झिएको छ, जुन गैरकानुनी छ।
यदि त्यो कसैले त्यो लाइसेन्स अनुमति नलिकन गाडी सरकारी प्लेटको गाडी चलाएको थियो भने त्यस सम्बन्धमा उहाँले लिएको छ कि छैन उहाँले हेर्ने काम होइन। त्यो लिएको छ कि छैन भने हेर्ने काम त सम्बन्धित प्रहरीको र नलिकन चलाएको छ भने त्यस सम्बन्धमा कारवाही गर्ने काम प्रहरीको हुन्छ। त्यो कुनै सामान्य नागरिकको वा त्यो आशिका तामाङजीको होइन, त्यो उहाँको चाहिँ अभद्र व्यवहार हो, सार्वजनिक ठाउँमा गरेको त्यो अभद्र व्यवहार हो। त्यस्तो कार्यलाई हाम्रो मौलिक अपराध संहिता 2074 को दफा 118 ले गैर कानुनी कामै अपराधै मान्छ, अभद्र व्यवहार मान्छ र त्यसलाई अझ सजायको व्यवस्था 1 वर्षसम्म कैद वा 10 वर्षसम्म जरिवाना वा दुवै सजायको व्यवस्था समेत गरेको छ।
आशिकाको गतिविधिले कतिपयले उनीबाट भएको व्यवहारबाट अपमानित महसुस गरेका छन् भने कतिपयले कानुन हातमा लिने प्रयास गरेको भन्दै आलोचना गरेका छन्। सामाजिक सञ्जालका समर्थकको भरमा आशिकाले गरेको यस्तो व्यवहार बन्द गरिनुपर्ने तर्क उनीहरूको छ।
210 वर्षअघि नेपालको इतिहासको काखमा एउटा गढी बन्यो, जसले समयका आँधी र युद्धका हुरी झेलेर पनि आजसम्म उभिएर नेपाली वीरताको गाथा सुनाइरहेको छ। त्यो हो जितगढी। बुटवलको तिनाउ नदी किनारमा रहेको यो ऐतिहासिक गढी केवल एउटा युद्धस्थल होइन, यो नेपाली सेनाको रणकौशल, देशभक्तिको प्रतीक र राष्ट्रिय गौरवको बिन्दु हो।
विक्रम सम्वत 1871 पुस 21 गतेदेखि 1872 वैशाख 7 गतेसम्म नेपालको इतिहासमा एक निर्णायक अध्याय लेखियो। नेपाल र अङ्ग्रेज बीचको जितगढी युद्ध। बुटवल गढी कब्जा गरी तत्कालीन पाल्पा राज्य हान्ने र तिब्बतसम्म पुग्ने उद्देश्यका साथ आधुनिक हतियार सहितको अङ्ग्रेज फौजलाई घरेलु हतियार र महिला समेत सहभागी नेपाली सेनाले पराजित गर्यो। अङ्ग्रेज गभर्नर लर्ड हेस्टिङ्सको निर्देशनमा मेजर जेनरल सुलिभान वुड र कमान्डर कोक्ररको नेतृत्वको अङ्ग्रेज फौजमाथिको विजय केवल विजय मात्र होइन, आत्मबलको जीवन उदाहरण हो। कर्णेल उजिर सिंह थापाको नेतृत्वमा तीनवटा गणले जितगढीमा गरेको सङ्घर्ष ऐतिहासिक रह्यो। दुई चरणको युद्धमा 300 भन्दा बढी अङ्ग्रेज सैनिकको मृत्यु र बुटवलको शीतकालीन दरबार ध्वस्त भए पनि किल्लाभित्र लुकेका नेपाली सेनाले सुरुङ मार्ग प्रयोग गरेर सफलतापूर्वक विजय प्राप्त गरे। त्यसैले यो गढीको नाम जितगढी रहन पुग्यो। कर्णेल उजिर सिंह मात्र होइन, यस युद्धमा लेफ्टिनेन्ट अम्बर अधिकारीदेखि सिपाही हंसवीर अधिकारीसम्मका धेरै वीरहरूले आफ्नो प्राण आहुति दिएका थिए। आज उनीहरूको सम्झनामा जितगढी किल्लाभित्र 13 जना शहीद वीरहरूको शालिग स्थापना गरिएको छ, जसले आगन्तुकहरूलाई देशका लागि प्राण दिने साहसको रूपमा प्रेरणा दिन्छ। रणभूमिबाट उत्सवसम्म। प्रत्येक वर्ष वैशाख 7 गते जितगढी उत्सव मनाइन्छ। गोर्खादेखि सुरु हुने नेपाली सेनाको पदयात्रा बुटवलको जितगढी आइपुग्दा इतिहास जिउँदो झैँ लाग्छ। त्यही दिन उजिर सिंह थापाको 9 फिट उचाइको तामाको मूर्तिमा श्रद्धासुमन अर्पण गरिन्छ। साथै पाल्पाको रणउजेश्वरी भगवती जात्रा पनि यही विजयको सम्झनामा गरिन्छ। जात्राको क्रममा भगवतीलाई कर्णेल उजिर सिंहको सम्झनामा कर्णेली पूजा दिइन्छ, जुन विजयको सांस्कृतिक दस्तावेज बनेको छ। जितगढीको संरचनागत विशेषता। 500 वर्गफिटमा फैलिएको जितगढी गढी 13औं शताब्दीको अन्त्यतिर सेन वंशका राजाहरूले निर्माण गरेको मानिन्छ। 2052 सालमा पुरातत्व विभागले सुरु गरेको उत्खननबाट गढीको पर्खाल, सुरुङ मार्ग र युद्धकालीन इट्टा भेटिएका छन्। गढीको भित्री पर्खालको उचाइ 4 फुट 3 इन्च, मोटाई 8 फुट 4 इन्च र करिब 15 लाख इट्टाबाट बनेको अनुमान गरिएको छ। आजको जितगढी इतिहासबाट पर्यटनतर्फ। विगतमा बेवारिसी अवस्थामा रहेको यो ऐतिहासिक सम्पदालाई अहिले बुटवल उपमहानगरपालिकाले नेपाली सेनाको सहकार्यमा संरक्षण र प्रवर्धन गरिरहेको छ। गढी परिसरमा युद्ध सङ्ग्रहालय, सूचना केन्द्र, पुराना बुटवल बजार क्षेत्रको पुरातात्विक संरक्षण र मणिमुकुन्द सेनसँगको ऐतिहासिक सम्बन्ध उजागर गर्ने योजनाहरू तयार पारिएका छन्। प्रदेश र सङ्घीय सरकारको सहयोगमा जितगढीलाई नुवाकोट डाँडासम्मको सुरुङ मार्ग मार्फत ऐतिहासिक मार्ग बनाउने योजना पनि अघि बढाइएको छ। बुटवल उपमहानगरपालिकाले यो स्थललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरिरहेको छ, तर सुरुङ मार्गको पूर्ण उत्खनन र ऐतिहासिक वस्तुहरूको संरक्षण अभाव कायमै छ।
अब खेलकुदका खबर। एनसेल नेपाल सुपर लिग फुटबलको एलिमिनेटर एफसी चितवन र पोखरा थन्डर्स बीचको खेल जारी छ। लिग चरणमा चितवन तेस्रो र पोखरा चौथो स्थानमा रहँदै एलिमिनेटर खेलिरहेका छन्। दशरथ रङ्गशालामा जारी खेलमा पहिलो पटक प्लेअफ खेलिरहेको चितवनका टोरिक जेभरिन चोट मुक्त भएर फर्किए। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा पोखराले एक अग्रता बनाएको छ। एफसी चितवन 3 जित 1 बराबरी र 2 हारमा 10 अङ्कसहित तेस्रो स्थानमा रहँदै प्लेअफमा पुगेको हो। पोखराले 2 जित, 2 बराबरी र 2 हारको नतिजामा 8 अङ्क जोड्दै गोल अन्तरमा काठमाडौँ रेजर्सलाई पछि पार्दै प्लेअफमा पुगेको हो। आजको विजेताले दोस्रो क्वालिफायरमा धनगढी एफसीसँग फाइनल प्रवेशको लागि खेल्नेछ। पहिलो क्वालिफायरमा धनगढीलाई 2-1ले हराउँदै ललितपुर सिटी एफसी अपराजित रहँदै फाइनलमा पुगिसकेको छ। घाइते भई लामो समय मैदान बाहिर रहनु कुनै पनि खेलाडीका लागि अभिशाप हो। अझ आफ्नो अभिभावक खेल सङ्घले वास्ता नगर्दा जस्तो दुःखद क्षण खेलाडीका लागि अर्को कुन होला र? यस्तै कठिन परिस्थितिमा छन् यति बेला क्रिकेट खेलाडी सिद्धान्त लोहनी। 2 वर्ष अघि मधेस प्रदेशमा भएको एक प्रतियोगितामा खेल्ने क्रममा घाइते भएका उनी अहिले आफ्नै खर्चमा भारतको गुडगाउँमा उपचार गराइरहेका छन्।
सिद्धान्त लोहनी उमेर समूह हुँदै नेपालको राष्ट्रिय टोलीबाट समेत खेलिसकेका खेलाडी, विशेषतः हेलिकप्टर सटका लागि चर्चित। तर उनी सिद्धान्त अहिले भारतको गुडगाउँस्थित अर्टिमिस अस्पतालमा गुमनाम उपचार गराइरहेका छन्, त्यो पनि छैटौं शल्यक्रिया गरेर। 2080मा जनकपुरमा भएको महेन्द्र निधि T20 लिगमा सिद्धान्त कोशी प्रदेशका कप्तानी गर्दै थिए। गण्डकी प्रदेश विरुद्धको खेलमा फिल्डिङका क्रममा घाइते भएपछि ललितपुरको बीएनबी अस्पतालमा सिद्धान्तको लिगामेन्टको शल्यक्रिया भयो। तर चोट निको नभएपछि बीएनबी अस्पतालमै उनको 5 पटकसम्म शल्यक्रिया भयो। थप उपचारका लागि भारत गएका उनको त्यहाँ छैटौं शल्यक्रिया भयो। नेपाल क्रिकेट संघ क्यानकै मातहतमा मधेस प्रदेश क्रिकेट संघले आयोजना गरेको प्रतियोगिता खेल्ने क्रममा घाइते भई 6 पटक शल्यक्रिया गर्दासम्म पनि क्यानले वास्ता नगरेको सिद्धान्तको दुखेसो छ।
क्यानमा हैन सुरुमा चाहिँ उहाँहरूले चाहिँ धेरै नै आश देखाउनु मलाई, हामी गर्छौँ हामी गर्छौँ हैन, जहिले पनि त्यही भन्ने, अबको बोर्ड मिटिङमा तिम्रो लागि डिसिजन आउँछ भन्नुभयो। 2 वर्ष भइसक्यो, अहिलेसम्म उहाँहरूको बोर्ड मिटिङै भइरहेछ, अहिलेसम्म केही जवाबै आएको छैन। अब हाम्रो 5-6 महिना अगाडि विराटनगरमा चाहिँ अन्डर 19 नेसनल भएको थियो। त्यो बेला पनि हैन मलाई मेरो स्थिति सजिलो थिएन, त्यही पनि म हैन लट्ठी टेक्दै गएर भए पनि म ग्राउन्ड गएको थिएँ हैन। चतुर सर आउनु भएको थियो ओपनिङमा, अनि सरसँग गफ गरेर अब सर आउनु भएको छ पक्कै पनि केही हुन्छ भन्ने आश राखेर म ग्राउन्डमा गएको थिएँ। त्यो बेला चाहिँ चतुर सरले चाहिँ अब भाइ हामी गर्छौँ भनेर भन्नुभएको थियो हैन।
यसो त उनलाई सहयोग नगरेको भन्दै सामाजिक सञ्जाल मार्फत खेलप्रेमीहरूले क्यानको चर्को आलोचना गरिरहेका छन्। उपचारका लागि भन्दै 1 लाख नगद दिएर क्यान अहिले जिम्मेवारीबाट पन्छिन खोजिरहेको छ। सिद्धान्तका अनुसार यो 2 वर्षमा उपचारका लागि मात्र 20 लाख भन्दा बढी खर्च भइसक्यो। अभिभावक संस्था क्यानमा पटक पटक सहयोग मागे पनि आश्वासन बाहेक केही नपाएको उनी बताउँछन्।
सपोर्ट पाउनुपर्ने त्यो मैले 1% पनि पाइनँ हैन। उहाँहरूले 1 लाख दिनुभयो जुन है, उहाँले चाहिँ के भन्नुभयो भने मेरै पहलमा हैन 1 लाख दिएको भनेर चतुर सरले भन्नुभएको रहेछ। अब मेरो खर्च त कति भइसक्यो हैन। अब भनौँ न ट्राभलमै त्यो 1 लाख भन्दा मेरो कतिचोटि काठमाडौँ, विराटनगर, इन्डिया आएँ म 5-6 महिना अगाडि पनि इन्डिया चेकअप गराउन आएँ, त्यो बेला डक्टरलाई भेटेँ, ट्राभलमै त्योभन्दा बेसी खर्च भइसक्यो मेरो। तर पनि अब उहाँहरूले कस्तो कस्तो जवाब दिनुहुन्छ होइन, सुनेर निकै दुःख लाग्छ के।
क्यान भने त्यो समय प्रतियोगितामा सहभागी खेलाडीको बिमा लगायतका प्रक्रिया नहुँदा यस्तो समस्या आएको तर्क गर्छ। सेन्ट्रल कन्ट्र्याक्टमा नपरेका र अघिल्लो कार्यसमितिको पालामा भएको घटनाको खर्चका लागि बोर्ड बैठकले मात्र निर्णय गर्न सक्ने भन्दै क्यानले उम्किने दाउ खोजिरहेको छ।
नेपाल क्रिकेट सङ्घले त्यो बेला पनि 1 लाख रुपियाँ उपलब्ध गराएकै थियो। र मेन कुरा त्यो बेला चाहिँ इन्सुरेन्स नहुनु चाहिँ राम्रो कुरा थिएन, इन्सुरेन्स थिएन। त्यसो हुँदा इन्सुरेन्स भएको भए केही कुरा कभर हुन्थ्यो। र फेरि अर्को कुरा चाहिँ त्यो बेला सिद्धान्त लोहनी चाहिँ उहाँ कन्ट्राक्टेड प्लेयरमा पनि हुनुहुँदो रहेछ।
ए ओके।
नभइसकेपछि पनि क्यानले अब त्यो कन्ट्राक्टेड प्लेयरको हकमा चाहिँ अलिकति विशेष गर्ने नै थियो। अब अहिलेको परिस्थिति र त्यो बेलाको परिस्थिति फरक छ।
सिद्धान्तका अनुसार भने क्यानको बोर्ड बैठकले निर्णय गर्ने भनेको पनि 2 वर्ष पुरा भइसकेको छ। सन् 2015मा आयरल्यान्डमा भएको T20 विश्वकप छनौटमा सिद्धान्तले जर्सी विरुद्ध डेब्यू गरेका थिए। त्यो दिन उनले आफ्नो भविष्य देखेका थिए चम्किलो, देशका लागि समर्पित। तर 2080 जेठ 19 को त्यो दिनपछि भने उनको जिन्दगी मौन भइसकेको छ। आज न त मैदान छ न त हेलिकप्टर सट छ, त केवल एक अस्पतालको बेड, एक पीडादायी शरीर र एक चोटपछिको कहाली लाग्दो उपेक्षा।
आज राति र भोलि देशका अधिकांश स्थानमा आंशिकदेखि साधारणतया बदली रही केही स्थानहरूमा मेघगर्जन चट्याङ सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 5:36 उदाउने सूर्य साँझ 6:31 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी। हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। वैशाख 23 पछि मात्रै शिक्षा विधेयक संसदमा पेश हुने, आन्दोलन नरोक्ने शिक्षकको अडान, सामुदायिक विद्यालय मारमा। राप्रपाले गर्यो सिंहदरबारभित्रै प्रदर्शन, नियन्त्रणमा लिएका अध्यक्ष लिङ्देन सहित 7 जना रिहा, दिनहुँका प्रदर्शनले गरी खानेलाई सास्ती। सरकार बजेट निर्माणको तयारीमा, संसदमा छलफलको छैन टुंगो, प्रिबजेट छलफल फेरि पनि कर्मकाण्डी मात्रै बन्ने। एनएसएलमा चितवन एफसी र पोखरा थन्डर्सको खेल जारी, आजको विजेताले दोस्रो क्वालिफायरमा धनगढीसँग प्रतिस्पर्धा गर्ने। र ट्रम्पका नीति र निर्णयको विरोधमा अमेरिकामा देशव्यापी विरोध प्रदर्शन, ट्रम्पको कार्यशैलीप्रति गुनासो, सच्चिन सुझाव। हौस् त हिमालय खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। नमस्ते।
Brought to you by.